नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय जागरण अभियान सुरु गर्ने अभियानलाई 14 बुँदे उद्देश्य राखी 3 चरणमा सम्पन्न गर्ने काङ्ग्रेसको तयारी। 2200 मिटरको दूरीमा रहेका दुई विश्व सम्पदा क्षेत्र स्वयम्भू र हनुमान ढोका दरबार क्षेत्रलाई सम्पदा पदयात्राले जोड्ने काठमाडौँ महानगरपालिकाको गुरु योजना। भक्तपुरको प्रसिद्ध महाकाली र महालक्ष्मीको जात्रा सम्पन्न। फ्रान्सको 850 वर्षभन्दा पुरानो र विश्वभर चर्चित गिर्जाघरमा आग लागि। गिर्जाघरको पुनर्निर्माणका लागि संसारभरबाट करोडौँ डलर दान दिने प्रतिबद्धता। र आइसिसी अन्डर 19 विश्वकप क्रिकेट अन्तर्गत एसिया क्षेत्र छनौटमा नेपालद्वारा ओमन 150 रनको फराकिलो अन्तरद्वारा पराजित। अब न्युज अपडेट विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले वैशाख 11बाट राष्ट्रिय जागरण अभियान सुरु गर्ने भएको छ।
पार्टी कार्यालय सानेपामा मंगलबार पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसले राष्ट्रिय जागरण अभियानको घोषणा गरेको हो। पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले विभिन्न 14 बुँदे उद्देश्य राखी घोषणा भएको अभियान 3 चरणमा हुने बताउनुभयो। सरकारको अधिनायकवाददेखि मधेसको माग पूरा गराउने लगायतको एजेन्डा काङ्ग्रेसको रहेको छ। यसैगरी निर्मला पन्त लगायतका घटनाको छानबिन, विपदमा क्षति भएको पुनर्स्थापना सहयोग, विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार लगायतको कुरा जागरण अभियानमा उठाइने काङ्ग्रेसले जनाएको छ। जागरण अभियानको पहिलो चरण 11 वैशाखदेखि जेठ 11 गतेसम्म 77वटै जिल्लामा हुनेछ। केन्द्रीय नेताहरू प्रत्येक जिल्लामा एक महिनासम्म बस्ने शर्माले बताउनुभयो। यसैगरी बीपी जयन्तीबाट सुरु हुने दोस्रो चरणको अभियान 15 दिनसम्म चल्नेछ भने तेस्रो चरणको अभियान 10 दिनसम्म 753वटै स्थानीय निकायमा हुनेछ। उक्त निकायहरूमा 10 दिनसम्म केन्द्रीय नेताहरू बस्ने जनाइएको छ। अभियानका क्रममा काङ्ग्रेसले पार्टीको स्थापना कालदेखि हालसम्मको दस्तावेज सङ्कलन गर्नुका साथै पुराना नेताहरूको सोधीखोजी समेत गर्ने प्रवक्ता शर्माले जानकारी दिनुभयो।
11, भूकम्प, हावाहुरी, आगलागी, बाढी र अनेक विपदमा भएको धनजनको क्षतिमा प्रभावकारी उद्धार र पुनर्स्थापना अभियानलाई सघाउन तथा यस्तो सम्भावित विपद सामना गर्ने सतर्कताका साथ काम गर्ने स्वयंसेवी समूह निर्माण गर्न। 12, स्वदेशसँगै विदेशमा रहेका 50 लाखभन्दा बढी नेपालीसँग आफ्नो मातृभूमिमा लोकतन्त्रको रक्षा, सङ्घीयताको सम्वर्धन र समृद्धिमा सहभागिताका लागि विशेष संवाद र जागरुकता अभिवृद्धि गर्न तथा तिनको मताधिकार प्रबन्ध गर्न सर्वोच्च अदालतले सरकारलाई गरेको आदेश कार्यान्वयनका लागि दबाब बढाउन। 13, वैदेशिक रोजगारीका क्रममा पछिल्लो समय बढेका व्यतिथिहरू अन्त्यका लागि दबाब बढाउँदै श्रमिक नेपाली युवाहरूको पीडामा मलम लगाउन। 14, कम्युनिस्ट पार्टीको सरकार बने यता प्रेस स्वतन्त्रतामाथि बढेको हस्तक्षेप, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने अनेक प्रयत्न आदिका विरुद्ध नेपाली प्रेस जगतसँग सहकार्य गर्दै प्रमुख प्रतिपक्षी दलका नाताले प्रेस स्वतन्त्रताको रक्षाका लागि खबरदारी गर्न। यसरी हामीले 14वटा उद्देश्यहरू राष्ट्रिय जागरण अभियानको क्रममा निर्धारण गरेका छौँ। यसपछि म तपाईँहरूलाई यसको समयावधिको बारेमा जानकारी गराउन चाहन्छु। समयावधि 3टा चरणलाई निश्चित गरिएको छ। एक, प्रथम चरण वैशाख 11 लोकतन्त्र दिवसमा प्रारम्भ भएर जेठ 11मा समापन हुने गरी एक महिना। दोस्रो चरण भाद्र 24 गते बीपी जन्म जयन्तीका दिन प्रारम्भ भई असोज 7मा समापन गर्ने गरी 15 दिन। तेस्रो चरण पौष 7मा प्रारम्भ भएर पौष 16मा मेलमिलाप दिवसका दिन सकिने गरी समापन हुने गरी तेस्रो चरण 10 दिन। यो तीनटा चरणका लागि केन्द्रीय प्रतिनिधिहरू पनि यो ढङ्गले जानुहुने विवरण म तपाईँहरू समक्ष राख्न चाहन्छु। प्रथम चरणमा 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू जानुहुनेछ। केन्द्रीय प्रतिनिधिहरू एक महिना बस्नुहुनेछ र निर्धारित कार्यक्रमहरू सम्पन्न गर्नु गराउनुहुनेछ। दोस्रो चरणमा 330 प्रदेश निर्वाचन क्षेत्रहरूमा केन्द्रीय प्रतिनिधिहरू पुग्नुहुनेछ। 15 दिन सम्बन्धित क्षेत्रमा बस्नुहुनेछ, निर्धारित कार्यक्रमहरू सम्पन्न गर्नु गराउनुहुनेछ। र तेस्रो चरणमा 753 गाउँ नगरमा केन्द्रीय प्रतिनिधिहरू पुग्नुहुनेछ, 10 दिन सम्बन्धित क्षेत्रमा बस्नुहुनेछ र निर्धारित कार्यक्रमहरू सम्पन्न गर्नु गराउनुहुनेछ। कार्यक्रमको सहभागिता र स्वरूप। 1, अभियानको समयावधिभरि पार्टी केन्द्रीय समितिदेखि सबै तहको नेतृत्व र सदस्यहरूको सम्पूर्ण रूपले सहभागिता र सक्रियता अभियानमा रहनेछ। 2, पार्टीका सम्पूर्ण भातृ एवं शुभेच्छुक संस्था, जनसम्पर्क समितिहरू, काठमाडौँ स्थित जिल्ला सम्पर्क समिति तथा शुभचिन्तक समेत सबैलाई जागरण अभियानमा ऐक्यबद्ध ढङ्गले सहभागी र क्रियाशील गराइनेछ। 3, अभियानका क्रममा सबै तहको नेतृत्व र सदस्यहरूको साझा र सङ्गठित एउटै आवाज आम रूपमा अभिव्यक्त हुनेछ। 4, जागरण अभियानका लागि जिल्ला समिति र भातृ सङ्घ संस्थाहरूले विषय र परिस्थितिको आवश्यकता अनुरूप थप कार्यक्रमहरू गाँस्न सक्नेछन्।
पत्रकार सम्मेलनमा काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले काङ्ग्रेसप्रति जनताको विश्वास बढाउन पनि अभियान महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। वर्तमान सरकारले सङ्घीयताको मर्मअनुसार काम नगरेको भन्दै उपसभापति निधिले यसलाई बुझाउन जागरण अभियान सुरु गर्न लागि बताउनुभयो।
यो राष्ट्रिय जागरण अभियानबाट नेपाली काङ्ग्रेसको गाउँदेखि टोलदेखि लिएर केन्द्र तहको सबै सङ्गठनका सदस्यहरू 5 लाख क्रियाशील सदस्य हाम्रा छन्, साधारण सदस्य धेरै छ र जति मतदाता छ त्यो सबै मतदाताहरू परिचालित हुनेछ। पार्टी परिचालित हुनु आफैमा पार्टीको सुदृढीकरणको लागि सबभन्दा महत्त्वपूर्ण तपाईँको फाइदा हो। अर्को फाइदा जनतामा फेरि भरोसा छ। अहिले एक वर्षको सरकारको शैली र प्रस्तुतिपछि जुन नकारात्मक परिणाम आएको छ, जनता निराश भएका छन्। जनताले फेरि नेपाली काङ्ग्रेस नै वास्तवमा भरोसामन्द पार्टी हो है, नेपाली काङ्ग्रेसप्रतिको विश्वास जनतामा फर्केर आउँछ। त्यसकारण यो जनताको पक्षमा धेरै ठुलो काम फाइदाको यसबाट हामीले अपेक्षा गरेका छौँ कि जनता निराश हुँदैन। जनतालाई आशावादी बनाउनु नै हामी राजनीतिक दलको ठुलो महत्त्वपूर्ण कर्तव्य र काम हो। यसबाट जनतालाई फाइदा हुन्छ। जनतालाई फाइदा हुनु नै नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ। जनतालाई के फाइदा हुन्छ? जनता जुन अहिले निराश छ सत्ता सञ्चालन सरकार सञ्चालनबाट, त्यसमा जनतालाई पुनः फेरि आश जाग्दछ, होप जाग्दछ कि होइन, नेपाली काङ्ग्रेस पार्टी छँदैछ नि विकल्पमा, हाम्रो सामान्यमा हामीले फेरि आफ्नो मतको प्रयोग, हाम्रो सार्वभौम निर्णय दिन सक्ने ठाउँ छ, मौका आउँदैछ, त्यो विश्वास जनता हो, त्यो ठुलो तपाईँको सफलता हो।
जागरण अभियान अन्तर्गत पार्टीको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले प्रशिक्षणका कार्यक्रम पनि चलाउने काङ्ग्रेसले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले 2200 मिटरको दूरीमा रहेका दुई विश्व सम्पदा क्षेत्र स्वयम्भू र हनुमान ढोका दरबार क्षेत्रलाई सम्पदा पदयात्राले जोड्ने गुरुयोजना गरेको छ। महानगरले मंगलबार पत्रकार सम्मेलन गर्दै विश्व सम्पदा दिवस 2019 को अवसरमा उक्त गुरुयोजना तयार गरेको जानकारी गराएको हो। आगामी बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा सार्वजनिक गरिने सम्पदा पदयात्राको गुरुयोजनामा संस्कृति तथा रीतिस्थितिलाई पर्यटकीय व्यवस्थापनसँग जोडेर स्थानीय जीविकोपार्जन सुधार गर्ने र मूर्त अमूर्त सांस्कृतिक पक्षको पुस्तान्तरण गर्ने कामलाई लक्ष्य बनाइएको जानकारी गराइएको छ। पत्रकार सम्मेलनमा सम्पदा तथा पर्यटन समितिका संयोजक न्युच्छेकाजी महर्जनले स्वयम्भू र हनुमान ढोका बीचमा अवलोकन योग्य प्रशस्त संरचना रहेकाले यी स्थान तय गरिएको जानकारी गराउनुभयो।
हामीले सुरु गरेर हामी भुइँखेलसम्म पुगेर समापन र त्यहाँ विभिन्न हस्तकलाका सामानहरू, चित्रकलाहरू, यो रुटमा पर्ने चित्रहरू चित्रकारहरूलाई लेख्न लगाएर, आर्ट गर्न लगाएर हामीले प्रदर्शनमा राखेका थियौँ। र त्यसरी नै अब यसपटक चाहिँ हामी भुइँखेलमा भेला भएर हामी यता हनुमान ढोकातिर आउँछौँ। यो हनुमान ढोकामा आइसकेपछि हामीले त्यहाँ हाम्रो यो मार्गको गुरु योजना अथवा मास्टर प्लान हामीले काठमाडौँ महानगरपालिकाले भविष्यमा त्यसलाई चाहिँ कसरी निर्माण गर्ने, त्यो रुटलाई निरन्तरता अथवा दीर्घकालीन हामीलाई निरन्तरताको लागि कसरी योजना बनाउने, के के गर्न सकिन्छ, के के गर्नुपर्दछ भन्ने विषयलाई लिएर हामी एउटा किताब नै तयार गरेका छौँ र त्यो किताबको पनि हामी त्यो भोलि त्यहाँ हनुमान ढोकामा विमोचन गर्ने कार्यक्रम रहेको छ। र हामीलाई आशा छ यो कार्यक्रममा पनि तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई बिहान 7 बजे भुइँखेलबाट सुरु हामीले समय दिएका छौँ।
काठमाडौँ महानगरपालिका मूर्त एवं अमूर्त सम्पदाको पहिचान, पुस्तान्तरण तथा सम्वर्धनको कार्यमा पनि यो पदयात्रा सहायक सिद्ध हुने विश्वास गरिएको छ। सम्पदा पदयात्राको 2.2 किलोमिटर दूरीभित्र रहेका करिब 20वटा महत्त्वपूर्ण सम्पदा स्थलको अवलोकन गर्न सकिने बताइएको छ। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा सिफारिसमा परेका दिपेश चन्द्र थपलिया र समावेशी आयोगमा सिफारिस विष्णुमाया ओझाको सुनवाई बुधबार गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सुनवाईका लागि दुवैजनालाई बुधबार दिउँसो बोलाउने निर्णय गरेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। बैठकले थपलिया विरुद्ध उजुरी दिनेहरूलाई भने बुधबार बिहान 11 बजे छलफलका लागि बोलाइएको छ। उजुरीकर्तासँगको छलफलपछि थपलियासँग दिउँसो 2 बजे छलफल गर्ने समितिले निर्णय गरेको सभापति कर्णले जानकारी दिनुभयो।
लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 15 को व्यवस्था बमोजिम कार्यतालिका तयार गर्न समिति सचिवलाई निर्देशन। भोलि 4 गते 11 बजे बस्ने गरी आजको बैठक स्थगित। अनौपचारिक।
समितिले सर्वोच्च अदालतका न्यायाधीशहरूको सुनवाई भने बिहिबार गर्ने भएको छ। उनीहरू विरुद्ध 5वटा उजुरी परेको छ। न्याय परिषदले हालै सर्वोच्च अदालतमा कानुन व्यवसायीहरू कुमार रेग्मी, हरि फुयाल, मनोजराज शर्मा र उच्च अदालतका मुख्य न्यायाधीशहरू प्रकाश ढुङ्गाना र सुषमलता माथेमालाई न्यायाधीशमा सिफारिस गरेको थियो। राजधानीको मुटु भनेर चिनिने खुला मञ्चमा बिना टेन्डर, बिना बिल भरपाई व्यापारिक प्रयोजनका लागि सटरहरूको निर्माण गरेर करोडौं रकमको हिनामिना गरेको भन्दै राष्ट्रिय स्वरोजगार व्यापार व्यवसायी सङ्घले कडा आपत्ति जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले पुरानो बस पार्कमा निर्माणाधीन भ्यू टावर सम्पन्न नहुन्जेलसम्म सो क्षेत्रलाई अस्थायी बस पार्कको रूपमा प्रयोग गर्ने सहमति भए पनि अहिले आएर भूमाफियाहरूले व्यापारिक प्रयोजनको थलो बनाउन खोजेको आरोप लगाइएको हो। बस पार्कलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउन भन्दै केही वर्ष अगाडि काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द उकोई बिल्डर्स नामक कम्पनीका मालिक मनोज भेटवाल बीच सहमति भएको उल्लेख गर्दै सङ्घले सो सम्झौता अनुसार काम नभएको जनाएको छ। कार्यक्रममा बोल्दै सङ्घका महासचिव केशव अछामीले नेपालको मुटु मानिने खुला मञ्च जस्तो सार्वजनिक जग्गालाई भूमाफिया र दलालहरूले दोहन गरेको भन्दै गम्भीर आपत्ति जनाउनुभयो। आफूहरूसँग भएका सहमतिलाई तोड्दै आर्थिक तथा राजनीतिक पहुँच भएकाहरूलाई राज्यले करोडौंको चलखेल गर्दै सो क्षेत्रमा अतिक्रमण गरिरहेको उहाँको भनाइ छ।
शताब्दीको पनि मजबुत र आर्थिक समृद्धिका निमित्त अगाडि बढ्ने सरकार हो। दुई तिहाईको सरकारले त्यस्ता कार्यहरूलाई पनि प्रोत्साहित गर्यो भने, ठाउँ दियो भने अब अरू कुन सरकार आएर चाहिँ यस्ता गतिविधिहरूका विरुद्धमा लड्न सक्छ त? त्यसैले आजैका मितिबाट सरकारले यस्ता भूमाफियाहरूलाई प्रतिबन्ध लगाओस्, हटाइयोस्। यदि यो पनि हुन्न भने यो देशमा गणतन्त्र झुप्रामा बस्नेहरूले, छाप्रामा बस्नेहरूले, सडकमा बस्नेहरूले ल्याएको हो। आज शहीद को भए? तिनै झुप्रामा बस्ने भए। बेपत्ता को भए? तिनै झुप्रामा बस्ने भए, तिनै दलित भए, तिनै आदिवासी भए, तिनै जनजाति भए र सामान्य वर्गका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ती जनताहरू शहीद भएका हुन्। यसै गरी सङ्घर्ष गरेर यस्ताका विरुद्धमा यस्तै जग्गा अतिक्रमण गरेर खाने, दलाल गर्ने, सामन्ती प्रथाको ओतपोत गर्ने मान्छेहरूका विरुद्ध सङ्घर्ष गर्दा गर्दै शहीद भएका हुन्।
त्यस्तै कार्यक्रममा बोल्दै राष्ट्रिय उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य लीलाबहादुर दाहालले अहिलेको सरकार जनताको हो कि भूमाफियाहरूको भन्दै प्रतिप्रश्न गर्नुभएको थियो। सुन भनेर फलाम बेच्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको दुप्चेसोडका 33 वर्षीय पूर्णबहादुर तामाङ, काभ्रेको चौरी देउराली गाउँपालिका 26 वर्षीय चन्द्रबहादुर श्रेष्ठ, 21 वर्षीय प्रवीण श्रेष्ठ र 19 वर्षका सुभाष श्रेष्ठ रहेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एक व्यक्तिको उजुरीको आधारमा 4 जनालाई पक्राउ गरिएको जनाएको छ। उनीहरूले काठमाडौँको राकेश विकलाई आधा किलो सुन सस्तोमा दिने भन्दै 19 लाख नगद बुझेका थिए। सुनको गहना राख्ने रातो प्याकेट घर गई खोल्दा फलाम देखेपछि विकले ठगिएको भन्दै उजुरी गरेका थिए। त्यस्तै डलर साट्ने भनी ठगी गर्न र लुट्ने 3 जना गिरोह पक्राउ गरेको प्रहरीले जनाएको महानगरी प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो।
ठगी गर्न र लुट्ने 3 जना गिरोहका मान्छे पक्राउ गरेका छौँ। यसमा नयाँ बस पार्क, बालाजु, माछापोखरी, सामाखुसी र गौशाला क्षेत्रलाई मुख्य आवास क्षेत्र बनाएर र विदेशबाट आउने र त्यो ठाउँमा ट्राभल गर्ने, जस्तो बस पार्कको हिसाबले, बस्ने हिसाबले, अब हरेक दृष्टिकोणले त्यो बस पार्कको एरियालाई फोकस गरेको हुनाले त्यो एरियामा चाहिँ के अरे डलर के अरे साट्ने भनेर डलरको तलमाथि राख्ने अथवा त्यसमा चाहिँ भित्र चाहिँ कागज राखेर यसरी झुक्क्याएर के अरे डलर लिने र त्यो नेपाली साट्ने भन्ने हिसाबमा यिनीहरूलाई 3 जना हामीले नियन्त्रणमा लिएका छौँ। जसमध्ये निजहरू 4 जना दाजुभाइमध्ये 4 जना मध्ये एकजना हाल सेन्ट्रल जेलमा सजाय भोगिरहेको, एकजना चाहिँ जेलबाट छुटी गाउँमा बस्दै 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 आइरहेको बुझिन आएको र हाल 2 जना महानगरीय परिसर काठमाडौँ को विशेष टोलीद्वारा पक्राउ गरी यसमा थप अनुसन्धान भइरहेको अवस्था छ।
त्यस्तै विभिन्न स्थानमा चोरी गर्ने 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। विभिन्न स्थानमा चोरी, लुटपाट र पाकेटमारी गर्ने 3 जना भारतीय नागरिकलाई पनि पक्राउ गरिएको परिसरले जनाएको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। भक्तपुरको प्रसिद्ध महाकाली र महालक्ष्मीको जात्रा सम्पन्न भएको छ।
धार्मिक र ऐतिहासिक बिस्का जात्राको अवसरमा भक्तपुरको लाछी टोलमा महाकाली र महालक्ष्मीको सङ्गम गराउँदै जात्रा सम्पन्न भएको हो। महाकाली र महालक्ष्मीको जात्रा भक्तपुरका टोल टोलमा मनाइने जात्राहरूमध्ये महत्त्वपूर्ण जात्राको रूपमा लिइन्छ। महाकाली र महालक्ष्मीको जात्राका क्रममा महाकाली दोछेबाट महाकालीको मूर्तिलाई विमान आकारको खटमा राखी झोलाछेबाट जात्रा सुरु गर्ने प्रचलन रहेको छ। जात्रामा महालक्ष्मीको मूर्तिलाई समेत विमान आकारकै खटमा विराजमान गराई जात्रा सुरु गरिन्छ। यस जात्राको अवसरमा जात्रालुहरूले एकतर्फ पहेँलो टोपी र अर्कोतर्फ रातो टोपी लगाउने परम्परा रहेको छ। जात्राको मध्यभागमा महाकाली र महालक्ष्मी भेट भएपछि दुवै खटलाई 3 पटक जुधाई सङ्गम गराउने परम्परा रहेको छ। Nepal International Gem and Jewellery Expo जेठ 3 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। नेपाली आभूषण तथा हस्तकलाको मौलिकता, विविधता, विशिष्ट क्षमता लगायत पक्षलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उजागर गरी निर्यात प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा उक्त एक्सपो गर्न लागेको नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जनाएको छ। आयोजकका अनुसार एक्सपोमा 70वटा स्टल राखिनेछन्। त्यस्तै एक्सपोमा बहुमूल्य गरगहना तथा हस्तकलाको अतिरिक्त रत्न, पत्थर एवं आधुनिक मेसिनरी सामग्री, आभूषणयुक्त घडी लगायतका सामग्रीहरू समेत समावेश हुने आयोजकको भनाइ छ। थप आकर्षणको रूपमा ज्वेलरी सम्बन्धी seminar, gem cutting, polishing, finishing लगायतका फेसन सो हुने महासङ्घका अध्यक्ष रमेश महर्जनले जानकारी दिनुभयो। त्यस्तै एक्सपो मार्फत अन्तर्राष्ट्रिय बजारमा स्वदेशी गहना निर्यातका लागि व्यवसायलाई अभिप्रेरित हुने, अन्तर्राष्ट्रिय कम्पनीहरूलाई नेपालको आभूषण, रत्न, पत्थर लगायतमा संयुक्त पुँजी लगानी गर्न प्रोत्साहित हुने उहाँले बताउनुभयो।
तथा अन्तर्राष्ट्रिय बजार तथा प्रविधिको विद्यमान अवस्था र विकास क्रमबारे नेपाली खनिज उद्यमी तथा गहना व्यवसायी एवं आम उपभोक्ताहरूलाई अवगत गराउने। छ, नेपाली र अन्य मुलुकका खनिज तथा आभूषण व्यवसायहरूबीच व्यापारिक सम्बन्ध विस्तारका लागि अवसर जुटाउने। ज, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रका प्रतिनिधिहरूको सहभागितामा बृहत सेमिनार आयोजना गरी सुन, चाँदी, रत्नपत्थर तथा खनिजको प्रवर्धनबारे विस्तृत कार्ययोजना तयार गर्ने। र छमा मुख्य आकर्षणहरू यो जुन एक्सपोमा हुने कुराहरू राखेको छ। नेपालमा उपलब्ध रत्न तथा पत्थरको जानकारीमूलक प्रस्तुति र प्रदर्शनी। ख, रत्न पत्थर तथा खनिज प्रशोधन, आभूषणको गुणस्तर परीक्षणबारे कार्यशाला। ग, विभिन्न मुलुकका आभूषणहरूको प्रदर्शनी। घ, व्यापारिक एवं व्यावसायिक छलफल, बैठक, सेमिनार तथा गोष्ठी। ङ, परम्परागत एवं आधुनिक नेपाली गरगहनाहरूको प्रदर्शनी। च, परम्परागत तथा आधुनिक अन्तर्राष्ट्रिय आभूषणको फेसन सो सञ्चालन आदि।
मुलुकमा रोजगारी विस्तार एवं राजस्व अभिवृद्धिमा योगदान गर्दै आएको यस क्षेत्रका सम्भावना र अर्थतन्त्रमा हुने योगदानबारे समेत राज्यको ध्यानाकर्षण एक्सपोले गर्ने आयोजकको विश्वास रहेको बताइएको छ। 3 दिनसम्म चल्ने एक्सपो खानी तथा भूगर्भ विभागको परिसर लैनचौरमा हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको राजधानी पेरिसमा रहेको 850 वर्ष पुरानो र विश्वभर चर्चित नोट ड्राम कैथेड्रल चर्चमा आगोलागी भएको छ। चर्चमा अहिले जीर्णोद्धारको काम भइरहेकाले आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। यसैबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले भीषण आगलागीबाट आंशिक रूपमा क्षति पुगेको प्यारिस स्थित विख्यात मध्ययुगीन गिर्जाघर नोटडाम कैथेड्रललाई पुनर्निर्माण गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार बिहान आगो पूर्ण रूपमा निभाइसकिँदा उक्त गिर्जाघरको पुनर्निर्माणका लागि संसारभरिबाट करोडौं डलर दान दिने प्रतिबद्धता प्राप्त भएका छन्। अब खेलकुद समाचार। नेपालले आइसिसी 19 वर्ष मुनिका विश्वकप क्रिकेट अन्तर्गत एसिया क्षेत्र छनौटमा ओमानलाई 150 रनको फराकिलो अन्तरले पराजित गरेको छ। सेङ्लोर टर्फ क्लबमा भएको खेलमा ओमानलाई नेपालले दिएको 230 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको ओमानले 44.1 ओभरमा सबै विकेटको क्षतिमा 79 रन मात्रै बनाउन सक्यो। ओमानलाई सस्तैमा समेट्ने क्रममा नेपालका पवन सराफले 3 विकेट लिए, त्यस्तै सूर्य तामाङ र प्रतीश जीसीले 2 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 43.2 ओभरमा सबै विकेटको क्षतिमा 229 रन बनाएको थियो। कप्तान रोहित कुमार पौडेलले नेपालको पारी सम्हालेका थिए। उनले 75 रन बनाए। 81 बलको सामना गरेको रोहितले 5 चौका र 2 छक्का प्रहार गरे। त्यस्तै प्रतीश जीसीले विस्फोटक ब्याटिङ गर्दै 41 रन बनाए। उनले 23 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। त्यस्तै भीम सार्कीले 39 रन बनाउँदा अभिषेक बस्नेतले 15 रन बनाए। नेपालको सुरुवात पनि राम्रो हुन सकेन। 12 रन हुँदा ओपनर पवन सराफलाई व्यक्तिगत 5 रनमा गुमाएको नेपालले 33 रन हुँदा दोस्रो विकेटको रूपमा रित गौतमलाई व्यक्तिगत 10 रनमा गुमाएको थियो। लगत्तै अभिषेक र सन्दीप जोरा आउट भएपछि नेपाल दबावमा आएको थियो र नेपालको एकपछि अर्को विकेट पतन भइरहँदा क्रिजमा कप्तान रोहित भने डटिरहे। रोहितले भीम सार्कीसँग 93 रनको साझेदारी गरेपछि नेपालको अवस्था केही सुध्रिएको थियो। ओमानका लागि मुजाहिर राजा, आजम अली, सञ्जय रविन्द्र र जिल तन्नाले समान दुई दुई विकेट लिए। अर्को खेलमा भने युएले सिङ्गापुरलाई 9 विकेटले पराजित गरेको छ। 135 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको युएले 26.2 ओभरमा 1 विकेटको क्षतिमा लक्ष्य पुरा गरेको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय जागरण अभियान सुरु गर्ने अभियानलाई 14 बुँदे उद्देश्य राखी 3 चरणमा सम्पन्न गर्ने काङ्ग्रेसको तयारी। 2200 मिटरको दूरीमा रहेका दुई विश्व सम्पदा क्षेत्र स्वयम्भू र हनुमान ढोका दरबार क्षेत्रलाई सम्पदा पदयात्राले जोड्ने काठमाडौँ महानगरपालिकाको गुरु योजना। भक्तपुरको प्रसिद्ध महाकाली र महालक्ष्मीको जात्रा सम्पन्न। फ्रान्सको 850 वर्षभन्दा पुरानो र विश्वभर चर्चित गिर्जाघरमा आगलागी। गिर्जाघरको पुनर्निर्माणका लागि संसारभरबाट करोडौँ डलर दान दिने प्रतिबद्धता। र आइसिसी अन्डर 19 विश्वकप क्रिकेट अन्तर्गत एसिया क्षेत्र छनौटमा नेपालद्वारा ओमन 150 रनको फराकिलो अन्तरद्वारा पराजित। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।